सामाजिक सञ्जालमा कोरोनाबारे गलत सूचना दिनेमाथि निगरानी बढाएको छ। काठमाडौँको कुनै अस्पतालमा 6 जनालाई कोरोना भाइरस देखिएको र नेपालमा फैलिसकेको भन्दै केहीले फेसबुक म्यासेन्जरमा सन्देश पठाएको सम्बन्धमा अनुसन्धान थालिएको प्रहरी प्रधान कार्यालयले जानकारी गराएको छ। प्रहरी केन्द्रीय प्रवक्ता डीआईजी शैलेश थापा छेत्रीले केही फेसबुक पेज र फेसबुक ग्रुपमा समेत भ्रम फैलाउने सूचना सम्प्रेषणको सम्बन्धमा अनुसन्धान भइरहेको बताएका छन्। यस किसिमको भ्रामक जानकारी र अफवाह फैलाउने कार्यप्रति नेपाल प्रहरीको गम्भीर ध्यान आकर्षण भएको छ। छेत्रीले भने भ्रम फैलाएर जनतामा त्रास फैलाउने व्यक्ति वा समूहको पहिचानको लागि अनुसन्धान प्रक्रिया अगाडि बढाइएको छ। भ्रामक सूचना सम्प्रेषण गर्दै काठमाडौँको नर्भिक टेकु अस्पताल लगायत अन्य अस्पतालहरूमा समेत कोरोनाको बिरामी उपचार भइरहेको र मृत्यु नै भएको अफवाह फैलाइएको थियो। तर अस्पताल प्रशासनले भने आफ्नो अस्पतालमा कुनै पनि कोरोना संक्रमणको बिरामीको उपचार नभएको विज्ञप्ति मार्फत जानकारी गराएको छ। डीआईजी छेत्रीको अनुसार मुलुकीय अपराध संहिता अनुसार यसरी झुटा अफवाह फैलाए 1 वर्षसम्म कैद वा 10,000 रुपैयाँसम्म जरिवाना वा दुवै सजाय हुन सक्ने जनाएको छ। सो सजायको अतिरिक्त विद्युतीय माध्यम प्रयोग भएको हुँदा थप सजाय समेत हुनेछ। मुलुकी अपराध संहिता 2074 को परिच्छेद 2 मा सार्वजनिक शान्ति विरुद्धको कसुरमा भएको प्रावधानले झुटा अफवाह फैलाउन नहुने उल्लेख समेत गरेको छ। परिच्छेदमा भनिएको छ, कसैले सार्वजनिक शान्ति भङ्ग गर्ने, हुलदङ्गा गर्ने वा नेपालको सार्वभौम सत्ता, भौगोलिक वा प्रादेशिक अखण्डता वा विभिन्न जात जाति वा सम्प्रदाय बीचको सुमधुर सम्बन्धलाई खलल पार्ने नियतले कसैलाई उक्साउने गरी नभए नगरेको अफवाह फैलाउन, प्रचार प्रसार गर्न वा नारा जुलुस गर्न पाइँदैन। डीआईजी छेत्रीले विपदको समयमा भ्रम फैलाउने माथि गम्भीर ढङ्गले अनुसन्धान थालिएको समेत बताएका छन्। उनको अनुसार साइबर ब्युरो र केन्द्रीय अनुसन्धान ब्युरोले छुट्टा छुट्टै ढङ्गले यस्ता भ्रामक सूचनामाथि निगरानी गरेर अनुसन्धान थालेको समेत जनाएको छ। प्रहरीले सिपाडोलबाट विवेक थापालाई पक्राउ समेत गरिसकेको छ। उनीमाथि अनुसन्धान सुरु भएको डीआईजी छेत्रीले जानकारी दिएका छन्।